दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना भाइरसको कारण यतिखेर विश्व अर्थतन्त्र सुस्ताउँदै गएको छ। कोभिड-19 ले अर्थतन्त्र नै तहसनहस भएको अवस्था छ। यसको प्रत्यक्ष असर नेपालमा पनि परेको छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। नेपाल पनि मुलुक अहिले कोरोनाकै कहरबाट गाँजिएको अवस्था छ। दैनिक जसो कोरोना संक्रमितको संख्या वृद्धि हुँदै गएसँगै लकडाउनको अवधि पनि लम्बिँदै गएको छ। तथापि लकडाउनले आर्थिक, सामाजिक र मानसिक रूपमा संकट पर्दै गएपछि यसको पछिल्लो समय उल्लङ्घन पनि हुन थालेको छ र सरकारले यसको मोडालिटी समेत परिवर्तन गर्न थालेको छ। तर यो भने पर्याप्त देखिएको छैन। सरकारले गरेको लकडाउनबाट आर्थिक क्षेत्र प्रभावित भइरहेको छ, जसले देशको अर्थतन्त्र नै तहस नहस हुने अवस्थामा पनि पुगेको छ। धेरै उद्योग व्यवसायीहरू यतिखेर ठप्प हुँदाखेरि, उद्योग व्यवसाय ठप्प हुँदा विशेष गरेर अहिले यातायात क्षेत्र पनि यसबाट प्रभावित भएको छ। यातायात क्षेत्र धेरै मर्कामा परेको छ। यही विषयमा केन्द्रित भएर आज हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। दर्शकवृन्द, यतिखेर चैत 11 गतेदेखि निरन्तर रूपमा बढ्दै गएको लकडाउनको कारण यातायात व्यवसायीहरू मर्कामा परेका छन् र चैत 10 गतेदेखि थन्किएका गाडीहरू यतिखेर ग्यारेजमै छन्। कोभिड-19 ले सबैभन्दा असर पारेको क्षेत्र यातायात क्षेत्रमा भने अहिले दशौं अर्ब लगानी डुबिसकेको अवस्था रहेको छ र हजारौंको रोजगारी पनि गुमेको अवस्था छ। अहिले संकटमा परेको यातायात क्षेत्रलाई रिभाइभ गर्नको लागि, रोजगारी गुमेका कामदारहरूलाई पुनः फर्काउनको लागि सरकारले विशेष प्याकेज ल्याउनु पर्ने रोजगारी श्रमिकहरूले बताएका छन्। तर यसमा सरकार कतिको दायित्वबोध गरिरहेको छ र यिनीहरूप्रति सरकारको हेर्ने दृष्टिकोण कस्तो रहेको छ, यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। यतिखेर प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ नेपाल यातायात मजदुर संघका केन्द्रीय अध्यक्ष धर्म भण्डारी। भण्डारीज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, अहिले ठ्याक्कै भन्नुपर्दाखेरि यातायात मजदुरहरूले भोग्नु परेका समस्याहरू चाहिँ के के रहेका छन्?
अत्यन्तै समसामयिक विषयमा माउन्टेन टेलिभिजनले आजको यस कार्यक्रम राखेको सर्वप्रथम माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। र निश्चय नै अहिलेको अवस्थामा यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू 3 महिना क्रस भइसक्दा पनि यातायात मजदुरहरू, यातायातका सवारी साधनहरू सञ्चालन भएका छैनन् र हामीले बारम्बार भनिरहेका छौँ देशभरि करिबन करिबन 10 लाख मजदुरहरू यसमा प्रत्यक्ष रूपमा काम गर्ने श्रमिकहरू छन्। यातायातका सवारी साधन नचलिसकेपछि उनीहरूको ह्यान्ड टु माउथको नै सबैभन्दा ठुलो समस्या छ र अहिले खानाको नै नपाइरहेको अवस्था एकातिर छँदैछ भने यो लकडाउन नै यो अन्तिम विकल्प होइन, ढिलो चाँडो यो लकडाउन खोल्नुपर्छ र सरकारले यो लकडाउन कसरी खोल्ने भन्ने विषयमा हामीसँग एक चरण यातायात व्यवस्था विभागका डाइरेक्टर गोगन हमालले एकचोटि हामीलाई बोलाउनु भयो र यातायातका सवारी साधन सञ्चालन गर्न मजदुरहरूलाई कसरी लगाउन सकिन्छ भन्ने विषयमा हामीले आफ्ना कुराहरू कम्तीमा पनि यो कोभिड-19 को महामारीबाट जोगिनको लागि सर्वप्रथम उनीहरूलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ त्यतातिर ध्यान नदिकन यदि सरकारले खोलौँ भन्ने बित्तिकै सवारीका साधनहरू लिएर मजदुरहरू काममा फर्किन सक्ने अवस्था छैन।
हजुर। हजुर। हजुर।
त्यसैले हाम्रा आफ्ना कुराहरू यातायात व्यवस्था विभागलाई दिइरहेछौँ र अघिल्लो शनिबार माननीय यातायात मन्त्रीज्यूले पनि हामीलाई बोलाउनु भएको व्यवसायी महासङ्घको साथीहरू र हामीलाई उहाँसँग पनि हामीले आफ्ना कुराहरू भन्यौँ। कम्तीमा पनि पिपिई
हजुर, सुन्दै हुनुहुन्छ?
आवश्यक स्वास्थ्य सामग्रीहरू दिनुपर्छ र हामीले अझ के भन्यौँ भने कोभिड-19 को महामारीबाट एकजना मजदुरलाई 620 रुपियाँ पैसा तिर्यो भने 1 लाख रुपियाँसम्मको कोभिड बिमा भनेर अहिले गरिरहेका छन् बिमा।
हजुर। हजुर, अहिले जस्तो यो लकडाउनको अवधिमा जति पनि मजदुरहरू हुनुहुन्छ, उहाँहरू कति हुनुहुन्छ, उहाँहरूको जीवनयापन चाहिँ अहिले कसरी चलिरहेको छ त?
हामीले भन्नै पर्ने हुन्छ, सरकारले यातायात क्षेत्रको चाहे व्यवसायी होस् चाहे श्रमिकहरूको लागि होस् बजेट भाषणमा पनि स्पष्ट रूपमा प्याकेजको, राहत प्याकेजको अहिलेसम्म एक पैसाको पनि घोषणा गरेको छैन।
हजुर।
उद्योगहरूलाई चाहे विद्युतको नाममा होस्, विद्युत महसुलको नाममा होस् या ब्याङ्कको ब्याजको सम्बन्धमा होस्, बारम्बार सम्बन्धित मन्त्रालयले बोलाएर मिटिङ राखेको छ। तर यातायात मन्त्रालयले सम्बन्धित व्यवसायी र यातायात मजदुरहरूलाई यो विषयमा के छ अवस्था भन्ने विषयमा अहिलेसम्म सोधेको छैन।
हजुर।
तपाईँको टेलिभिजन मार्फत हामीले भन्नै पर्ने हुन्छ, लकडाउन अचानक लाग्यो, लामो दूरीमा चल्ने सवारीका साधनहरू काठमाडौँबाट विभिन्न सहरहरूमा गाडी लिएर गएका श्रमिकहरू त्यही बन्दको अवस्थामा रहनु पर्यो। त्यतिखेर केही व्यवसायी साथीहरू र हामी ट्रेड युनियनहरूले आफ्नो बुताले भ्याएसम्म साथीहरूलाई बस पार्कमै खाना खुवाउने बसाउने, अहिले पनि नयाँ बस पार्कमा 22-23 जना साथीहरूलाई रेगुलर हामीले खाना खुवाइरहेका छौँ। तर सरकारबाट एकचोटि पनि राहतको, श्रमिकको लागि राहतको भन्ने केही व्यवस्था अहिलेसम्म भएको छैन। र म अर्को कुरा पनि जोड्न चाहन्छु, यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू जो यातायात सञ्चालन अहिले अरू उद्योगहरू खुलिरहेका छन्, चाहे त्यो निर्माण क्षेत्रका किन नहुन्, चाहे कृषि क्षेत्रका किन नहुन्, खुलेका छन्।
हजुर हजुर
अहिले पनि एउटा मात्रै यस्तो उद्योग छ जो अहिलेसम्म लकडाउनले पूर्ण रूपमा पीडित छ, त्यो क्षेत्र भनेको यातायात हो। यसको लागि विशेष राहतको प्याकेज ल्याउनु पर्नेमा सरकारले ल्याएको छैन।
हजुर, जस्तो सरकारलाई यतिखेर सेवा दिनुपर्छ भनेर दायित्व पनि छ उसलाई छ, तर यो दायित्वबाट सरकार पन्छिरहेको छ। व्यवसायीहरूले चाहिँ लगानी डुब्यो भनेर चिन्ता छ, तर मजदुरको रोजीरोटी चाहिँ दैनिक जसो खोसिएको अवस्था छ। यसको समस्याको समाधान अब के हुन सक्छ?
निश्चय नै मैले अघि नै भने 70% करिब 60 र 70 को बिचमा स्वरोजगार श्रमिकहरू जसले ब्याङ्कबाट 1 लाख 2 लाख रुपियाँ पैसा आफूले हालेर आफ्नो घर खेत धरोटी राखेर ब्याङ्कबाट ब्याज लिएर सवारी सञ्चालन गरेका धेरै स्वरोजगार श्रमिकहरू छन्।
हजुर हजुर
उनीहरूले गाडी सञ्चालन भएको अवस्थामा ब्याङ्कको किस्ता पनि त्यहीँबाट बुझाउँथे, आफ्नो भरण पोषण पनि त्यहीँबाट हुन्थ्यो। ती किसिमका मजदुरहरूको आफ्नो स्वरोजगार मजदुरको पीडा छुट्टै छँदैछ। र व्यवसायीहरू पनि मैले बारम्बार भन्ने गरेको छु, नेपालमा कुनै पनि मल्टिनेसनल कम्पनीहरू अथवा एउटा कुनै विशेष समूहको ठुलो लगानीमा 100-200 वटा गाडी चलेको अवस्था छैन, हामी सबैलाई थाहा छ।
हजुर
सरकारको लगानी यातायात क्षेत्रमा जिरो छ। त्यसैले यो यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको विषयमा मलाई के लाग्छ भने राज्यले नहेर्नुको कारण पनि आफ्नो लगानी पनि छैन र एकमुष्ट रूपमा व्यवसायीहरूको नेतृत्व गर्ने यातायात व्यवसायी राष्ट्रिय महासङ्घले विभिन्न समयमा आवाजहरू यो लकडाउनको अवस्थामा पनि भौतिक उपस्थिति जनाउन नसके पनि यातायात मजदुर सङ्घ सङ्गठनहरूसँग जोइन्ट स्टेटमेन्ट निकालेर हामीले बारम्बार मन्त्रालयको ध्यान आकर्षण गराएका छौँ। तर यतिले मात्रै पुगेको छैन। मैले सुन्दै थिएँ यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षको भनाइ सुन्दै थिएँ, हामी यो अवस्थामा गाडी चलाउन सक्दैनौँ।
हजुर हजुर
अस्ति माननीय मन्त्रीज्यूलाई त उहाँले भन्नुभयो मजदुरको 5000 मात्रै उनीहरूको जीविकोपार्जन गर्न उनीहरूको खातामा हाल्नुहोस्, हामी गाडी सञ्चालन गर्न सक्दैनौँ भन्दै थियो।
हजुर
त्यसको अर्थ के हो भने अहिलेको अवस्थामा के तपाईँलाई म सोध्न चाहन्छु, सार्वजनिक सवारीको साधन खुल्यो भने तपाईँ त्यो सवारीको साधनमा हिजो जसरी चढ्नु भएको थियो चढ्नुहुन्छ? म त चढ्दिनँ, निश्चय नै चढ्दैन मान्छे।
हजुर हजुर हजुर
त्यसैले अहिलेको अवस्थामा लकडाउन खुल्यो भने पनि जसरी हिजो सवारीका साधन चलेका थिए, व्यवसायीले आफू बाँचेर मजदुरलाई पैसा दिएका थिए, अहिलेको अवस्थामा चल्यो भने पनि व्यवसायीले मजदुरलाई दिन सक्ने परिस्थिति छैन। त्यसैले सरकारले यातायात क्षेत्रको व्यवसायीलाई र मजदुर स्वरोजगार मजदुरहरूको लागि राहतको प्याकेज ल्याएर यसलाई रुग्ण उद्योगको रूपमा लिएर विशेष राहतको व्यवस्था गरेन भने यस क्षेत्रमा काम गर्ने व्यवसायीको अवस्था नै नाजुक रहन्छ भने मजदुरको त कल्पना पनि गर्न सक्दैनौँ कस्तो अवस्था रहन्छ भने।
हजुर, जस्तो अहिले मजदुरको नाममा सरकारले सामाजिक सुरक्षा कोष मार्फत चाहिँ पैसा पनि काटिरहेको हुन्छ, तर अहिलेसम्म कति मजदुरले पैसा पाए या सरकारले के कस्तो गरिरहेछ भन्ने कुरामा सरकार यसमा मौनता नै बसिरहेको छ।
यसमा तपाईँले अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भयो। मैले अलिकति कतिको समय छ, मैले अलिकति यसलाई प्रश्न पार्न चाहेँ।
हजुर, छोटोमा।
नेपाल सरकारले सामाजिक सुरक्षाको अवधारणा ट्रेड युनियनहरूको जुन हिजो 54 सालदेखि आवाज उठाएको सामाजिक सुरक्षाको दायरामा अनौपचारिक क्षेत्रका श्रमिकलाई ल्याउनुपर्छ भनेर माग राख्यो, तर सरकारले सामाजिक सुरक्षाको तानधामका साथ घोषणा गर्यो, तर अनौपचारिक क्षेत्रको लागि गरेन, ठिक उल्टो गर्यो क्या।
हजुर
हिजोको ठुल्ठुलो ब्याङ्कहरू भयो, ठुल्ठुलो उद्योगहरू भयो, त्यसमा काम गर्ने श्रमिकहरूले त हिजो पनि चाहे त्यो सञ्चय कोषको नाममा होस्, चाहे निवृत्ति भरणको नाममा होस्, पाइरहेका थिए नि त सामाजिक सुरक्षा।
हजुर
तर जसले पाएका थिएनन् त्यसलाई चाहिँ सरकारले समेटेन, ठिक उल्टो तरिकाले ल्यायो।
हजुर
हामीले त्यतिखेर यातायात व्यवसायीका साथीहरू पनि हुनुहुन्छ, तपाईँ अहिले पनि उहाँहरूसँग सम्पर्कमा हुनुहुन्छ। हामीले के भन्यौँ भने हिजो सङ्घ समितिहरू सिन्डिकेटको नाममा खारेज गरियो।
हजुर
त्यतिखेर हामीले के भन्यौँ भने यो सरकारवालाहरूसँग बसेर छलफल गरेर मात्रै यो काम गरौँ है, यो जुन सिन्डिकेटहरू खारेज गर्ने सवालमा।
किनभने त्यहाँ पचासौँ हजार मजदुरहरू प्रत्यक्ष रूपमा रोजगारीमा संलग्न थिए। हचुवाको भरमा सिन्डिकेट खारेज गर्यो, तर त्यहाँ काम गरिरहेका मजदुरहरूलाई सडकमा छोडियो। हिजो जो 20-25 वर्षदेखि त्यहाँ काम गरिरहेका मजदुर थिए, अहिले करारमा काम गरिरहेका छन्। र पनि यो लकडाउनको अवस्थामा त्यो करारमा पनि गाडी नचलेपछि त व्यवसायीले पक्कै पैसा दिँदैन करारमा रहेकालाई।
हजुर
यस्तो भयावह स्थिति छ। त्यसैले सामाजिक सुरक्षाको पनि हामीले सायद त्यो स्थानीय स्तरमा पञ्जीकरणको कुरा हिजोदेखि उठाएका थियौँ। सरकारले यतापट्टि सुन्नै सुनेको छैन।
हजुर, भनेपछि अहिले मजदुरको तर्फबाट उनीहरूको न्यूनतम पारिश्रमिक र न्यूनतम आवश्यकता चाहनाहरू चाहिँ के के हुन्, कहाँनिर चाहिँ सम्बोधन गर्नुपर्छ त?
अहिले पनि हामी के भन्, यसलाई दुईटा हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। म व्यवसायको नेतृत्व होइन, तर मलाई के थाहा छ भने व्यवसायीहरू पनि मैले अघि भने जस्तै मैले पुनः जोड्न चाहेँ, मल्टिनेसनल कम्पनी छैन। व्यवसायीहरूले पनि एउटा दुईटा गाडी ब्याङ्कबाट किस्ता लिएर गाडीहरू चलाएका छन्, त्यसमा काम गर्ने श्रमिकहरू छन्, ब्याङ्कको किस्ता पनि बुझाउनुपर्छ। यो लकडाउन भन्दा पछाडि गाडी चल्यो भने पनि सरकारले अहिले जुन यो कोड अफ कन्डक्ट तयार भइरहेको छ, 40 सिटमा 20 सिटभन्दा यो कोभिड-19बाट यदि बच्ने हो भने त्योभन्दा बढी यात्रु सञ्चालन गर्न पाइँदैन भन्ने कोड अफ कन्डक्ट बनाइरहेको छ। के त्यो 20 जना मजदुर 40 जना बोक्ने सवारीले 20 जना यो सार्वजनिक सवारीका साधनमा यात्रु बोकेर सर्भाइभ हुन सक्छन् त? निश्चय नै सक्दैनन्।
हजुर
उनीहरूले त्यो काम गर्ने श्रमिकलाई पनि पैसा दिन सक्दैनन्। त्यसैले सरकारले हाम्रो बारम्बारको भनाइ के छ भने यसलाई रुग्ण उद्योगको रूपमा लिएर सरकारले विशेष राहतको प्याकेजको घोषणा गर्नुपर्छ।
हजुर
त्यो मात्र एउटा उपाय हो, अर्को कुनै हालतमा पनि अर्को उपायले यो क्षेत्रको समस्या समाधान हुँदैन।
हजुर हजुर हजुर, भनेपछि अहिले राहतका कुरा पनि उठिरहेका छन्, बिमाका कुरा पनि उठिरहेका छन्। यातायात व्यवसायप्रति अब यहाँहरूको अपेक्षा चाहिँ के हो त?
हामीले निश्चय नै हामीले मजदुरको पाटो हेर्छौँ, मजदुरलाई सुरक्षित गराउनुपर्छ भन्ने हाम्रो अवधारणा हो। व्यवसाय आफू गाडीमा जाँदैनन्। मजदुरलाई सुरक्षित गराउनको लागि यदि सार्वजनिक सवारीका साधन सञ्चालन गर्ने हो भने सबभन्दा पहिले कोभिड-19 को 1 लाख रुपियाँसम्मको बिमाको 620 रुपियाँ प्रिमियम बुझाउनुपर्छ इयरली। त्यो मजदुरले त्यो के को लागि भनेदेखि उसमा पोजिटिभ देखियो भने, PCR positive देखियो भने त्यो बिमाले देखिने बित्तिकै 1 लाख रुपियाँ पैसा चाहिँ दिने प्रावधान अहिले तयार भइरहेछ।
हजुर
त्यो 1 लाख रुपियाँ भयो भने उसको परिवारले ऊ 14 दिन, 15 दिन, 22 दिन, 25 दिन आइसोलेसनमा अथवा उसको नेगेटिभ नआउन्जेल, अर्को PCR report negative नआउन्जेलसम्म उसको परिवार चल्छ, त्यो बिमाले कभर गर्छ। सर्वप्रथम कोभिड-19 को बिमा अनिवार्य गर्न जरुरी छ एक नम्बरमा।
हजुर
दुई नम्बरमा PCR लगायतका कुराहरू, चाहे सेनिटाइजेसनका कुराहरू किन नहुन् र गाडीमा बिहान ग्यारेजबाट निकालेपछि 6 घन्टा अथवा 3 घन्टा अथवा एक ट्रिप गरेपछि त्यो गाडीलाई फेरि सफा गर्ने त्यो परिपाटी नहुन्जेलसम्म तपाईँलाई म भन्न चाहन्छु, यदि एउटा सार्वजनिक सवारीको साधनको श्रमिक कोभिडको पोजिटिभ देखियो भने त्यो सम्पूर्ण त्यसमा यात्रा गर्ने सबै यो पेसेन्जरहरूमा त्यो महामारी फैलिन्छ। त्यसैले सबभन्दा पहिले उसलाई त्यहाँबाट जोगाउनको लागि जरुरी छ।
हजुर,
यी फन्डामेन्टल कुराहरू हामीले सुरुमै यसलाई सम्बोधन गर्न सकेनौँ भने सार्वजनिक सवारीका साधन मजदुरले चलाउन सक्दैनन्।
भनेपछि
त्यसैले व्यवसायीले गर्ने हो कि व्यवसायीहरूले हात उठाइसक्नु भएको छ? हजुर,
यहाँहरूले पटक पटक व्यवसायीहरूसँग वार्ता पनि गरिराख्नु भएको छ, सरकारसँग छलफल पनि गरिराख्नु भएको छ, उपलब्धि के छ त?
ठ्याक्कै जिरो छ। व्यवसायीहरूले हामी चाबी बुझाउँछौँ, हामी मजदुर पाल्न सक्दैनौँ, यो लकडाउन खुलो भने पनि गाडीमा 20 जना यात्रु बोकेर सवारी चलाउँदाखेरि 40 सिटको गाडीले त्यो मजदुरलाई दिने, हामी ब्याङ्कको ब्याज तिर्न सक्दैनौँ, हामी चाबी बुझाउँछौँ भनेर सरकारसँग हात उठाइसकेपछि सरकारले यसको अल्टरनेट उपाय के हो त भन्ने दायित्व गार्जियन त सरकार हो नि त, सरकारले सोच्नुपर्छ। र अस्ति माननीय मन्त्रीज्यूले के भन्नुभयो भने यो राहतको विषय मेरो मन्त्रालय अन्तर्गत पर्दैन, गएर अर्थमा जोडिन्छ, अर्थ मन्त्रालयले दिन सक्ने अवस्था छैन भनेर भन्नु।
हजुर
यदि गार्जियनले सरी घरमा बच्चा भएको छ भने गार्जियनले घरमा चामल छ,
हजुर, मैले छोटोमा सोध्न चाहे, जस्तै मजदुरका समस्या सम्बोधन गर्न चाहिँ यहाँहरूकै आफ्नै सङ्घ सङ्गठनहरूले चाहिँ के कस्तो गरिराख्नु भएको छ तत्कालको लागि?
हामी सरकार होइनौँ, हामीले हिजोको अवस्थामा गाडी सञ्चालन हुँदाखेरि एउटा वेलफेयर जस्तो केही पैसाहरू एक टिप चल्यो भने 5 रुपियाँ 10 रुपियाँ पैसा जम्मा गरेर केही फन्डहरू जम्मा भएको थियो। त्यो फन्डहरू पूर्व मेचीदेखि तपाईँहरूले हेरिरहनु भएको छ, हामीले मिडियामा पनि कभर गरिरहनु भएको छ। चामल बाँडिरहेछौँ, तेल बाँडिरहेछौँ, नुन बाँडिरहेछौँ, तर त्यो पर्याप्त छैन। त्यसैले राज्यले, राज्य भनेको अभिभावक हो, राज्यले यो विषयलाई सम्बोधन गर्नुपर्छ। अब हाम्रो कोषले त्यो भ्याउन सक्दैन, मजदुरहरू गाडी लिएर निस्किन सक्ने अवस्था छैन, गाडी सञ्चालन भइरहेको छैन। तपाईँलाई म अस्तिको घटना भन्दैछु, भारदा भन्ने ठाउँमा 178वटा त्यो तीन पाङ्ग्रे टेम्पो छ नि जुन, त्यो टेम्पोमा तीन पाङ्ग्रे टेम्पो चलाएर खाने साथीहरू, स्वरोजगार साथीहरू भोक भोकै, न राहत स्थानीय निकायले दियो, न सिडिओ कार्यालयले राहत दियो, सङ्घीय सरकारलाई भन्दा स्थानीय सरकारलाई दिए, हामीले पैसा पठाइरहेछौँ भन्छ, तर यातायात क्षेत्रको श्रमिकहरूलाई समेटेको छैन। अहिले नै यो विषयलाई सम्बोधन गर्न सकिएन भने यातायात क्षेत्रका श्रमिक र व्यवसायीहरू पनि सडकमा आन्दोलनमा निस्किन बाध्य हुँदैछन्। यतातिर सरकारको ध्यान जान जरुरी छ। यहाँको मिडिया मार्फत म यही भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। अत्यन्तै लोकप्रिय टेलिभिजनमा आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो र यो निश्चित अवधिमा लकडाउन खुल्दैछ, त्यो खुल्ला त्यसमा काम गर्ने श्रमिकलाई कसरी महामारीबाट जोगाउन सकिन्छ भन्ने विषयमा आफ्नो प्रस्तुतिहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकवृन्द, आउनुहुन्थ्यो नेपाल यातायात मजदुर संघका केन्द्रीय अध्यक्ष धर्म भण्डारी। दर्शकवृन्द, अर्बौं लगानी गरेर सञ्चालन भएका यातायात क्षेत्र कोरोनाले थलिएको छ। करिब 3 महिनाको लम्बेदान लकडाउनले गर्दाखेरि अर्बौं क्षति भएको छ। लाखौं रोजगारी जोखिममा पनि पर्दै गएको छ। लाखौं मजदुरको घरमा चुलो बल्न पनि गाह्रो भएको छ। मजदुरहरू समेत प्रभावित भएको अवस्थामा यतिखेर सावधानीपूर्वक सवारी साधन सञ्चालन गर्नको लागि यातायात व्यवसायी मजदुर संघ संगठनहरू लागि परेका छन्। हस्त उठौं समृद्धि विशेष कार्यक्रममा पालो भएको छ विश्रामको।